केही वर्णन गर्छु लौ विधि यहाँ भन्ने र सुन्ने पनि। सो दोष ज्योतिषीलाई साइत कुनै राम्रो छ कहिले भनी। महिना श्रावण मार्ग आश्विन भदौ आषाढ वा कार्तिक, श्रोतालाई कथा सुने गति दिने छन् मोक्षका सूचक। निम्ता गर्नु छ दिव्य भागवतको राम्रो कथा यो यहाँ, यस्तो दुर्लभ फेरि सुन्न सहसा मिल्नेछ मौका कहाँ। तस्मात् भागवती कथा रस सुधा यो पिउनुलाई अब, यस्तो अवसरमा कुटुम्ब सहितै लौ पाल्नु होस् अब। जो छन् भक्त विरक्त वैष्णव तथा त्यागी महात्माहरू, देखि पत्र पठाउनु जहीँ तहीँ आउन् सबै ती अरू। सुन्ने ठाउँ कि तीर्थ होस् कि वन होस् या होस् धेरै नै तर, राम्रो सम्म फराकिलो पनि रहोस् देख्दा बडो सुन्दर। अग्लो मण्डप पत्र पुष्पहरूले शोभा गराई अति, केराका कति बोटले वरिपरि घेरो सकेको जति। चारैतर्फ उहाँ अनेक रङका टाँगोस् ध्वजा सुन्दर, राखोस् आसन बस्नलाई बढिया या बेच्न बेन्च चारैतिर। वक्ताको पनि उच्च आसन रहोस् बाँचुन् कथा प्रेमले, श्रोता शान्त भई बसुन् वरिपरि राम्रो यथायोग्यले। वक्ता पूर्व फिरे फिरुन् सब उहाँ श्रोताहरू उत्तर, वक्ता उत्तर फर्की अरू सुनुन् फर्केर पूर्वैतिर। वक्ता झन् अथवा जतातिर उतै श्रोता फिरुन् ती सब, आफ्नो पूज्य जता छ फर्किनु उतै हो पूर्वको गौरव। विद्वान निष्प्रिय ब्राह्मण गुणी राख्नु कथा वाचक, स्त्रीमा लम्पट लुब्ध पण्डित नहोस् क्रोधी हठी वाचक। राखोस् वाचकलाई मद्दत उही उस्तै ठुलो पण्डित।